विश्वासमा विष पनि छ, आश पनि छ। यो तपाईमा निर्भर गर्छ कि विष र आश मध्येमा तपाई के ग्रहण गर्न चाहनुहुन्छ। नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाई हाम्रो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ या अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सकारात्मक प्रेरणादायी सन्देश दिने भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अब आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ नै। मित्रहरू, यो कहानी हो दुई किसानको। उनीहरू एउटै गाउँमा बस्ने गर्दथे भने उनीहरूको जमिन पनि लगभग बराबर एउटै साँधमा थियो। ती दुवै किसानहरू आआफ्नो खेतमा लगभग लगभग बराबर मेहनत साथ बालीनाली लगाउने काम गर्दथे। उक्त दुई किसानको पारिवारिक जीवन सामान्य रूपमा चलेको थियो। यस्तैमा अचम्मको कुरा के हुन्छ भने उनीहरूको लगभग एउटै समयमा मृत्यु हुन्छ। यमदूतहरूले ती मरेको किसानको मृत आत्मालाई यमराजको समक्ष लैजान्छन्। त्यसपछि उनीहरूको जीवनकालमा भएको एक एक कर्मको लेखाजोखा गर्न सुरु गरिन्छ। यस्तैमा यमराजले भन्छन्, म तिमीहरूलाई पालैपालो गरेर कुनै प्रश्न सोध्नेछु। अनि पहिलो किसानलाई बोलाएर यमराजले सोध्छन्, भन मनुष्य, तिमीलाई जुन जीवन मैले दिएको थिएँ त्यो जीवन कस्तो थियो? त्यसमा केही कमी पो थियो कि? अनि तिमीले आफ्नो जीवन कसरी बितायौ र तिम्रो इच्छा के छ? अर्को जन्ममा तिमी कस्तो मनुष्य बनेर जन्म लिन चाहन्छौ? मित्रहरू, भगवानको यस्तो सवाल सुनेपछि पहिलो किसानले ईश्वरप्रति क्रोधित मुद्रामा जवाफ दिन्छ, हे ईश्वर, तपाईँले जुन जीवन मलाई दिनुभएको थियो नि, त्यो जिन्दगी एकदम घटिया थियो। मसँग केही पनि थिएन। आफ्नो सम्पूर्ण जीवनकालभरि मैले मेहनत दुःख मात्र गर्नु पर्यो। जति कडा परिश्रम गर्दा पनि आफ्नो परिवारलाई एक छाक मिठो खुवाउन सकिनँ, एक सरो राम्रो पहिरन लगाइदिन सकिनँ, आफ्नो परिवारलाई कतै घुमाउन लैजान सकिनँ, न कुनै तीर्थयात्रामा निस्किन सकियो, आफू र आफ्नो परिवारलाई खुसी दिने सुख सामग्री खरिद गर्न पनि सकिनँ। साँच्चै भनौँ भने मेरो यो जीवन एकदम बेकार थियो। मैले त चाहेको केही पनि गर्न सकिनँ र मैले आफ्नो जीवनमा कुनै प्रकारको सुखभोग गर्ने अवसर नै पाइनँ नि। उक्त पहिलो किसानको जवाफ सुनेर भगवान केही बेर शान्त हुन्छन् अनि भन्छन्, ठिकै छ नि त, तिमीलाई मैले दिएको यो जीवन मन परेन रहेछ। अब भन, तिमी तिम्रो अर्को जन्ममा के भएर धरतीमा जन्मिन चाहन्छौ? बडो उत्साहित हुँदै किसानले भन्छ, हे ईश्वर, तपाई मलाई अर्को जन्म यस्तो दिनुहोस् कि कोही कसैले मसँग मद्दत नै नमागोस् अनि मेरो चारैतिरबाट मलाई सबैले धनै धन मात्र देओस्। भगवानले भन्छन्, तथास्तु, तिमीले जस्तो जीवन माग्यौ तिमीलाई त्यस्तै जीवन मिल्नेछ। मित्रहरू, पालो आयो अब अर्को किसानको। भगवानले दोस्रो किसानलाई बोलाएर पहिलो किसानलाई सोधिएकै प्रश्न सोध्छन् अनि अर्को जन्ममा तिमी कस्तो जीवन चाहन्छौ भनेर पनि सोध्छन्। भगवानको सवाल सुनेर दोस्रो किसान भने पहिलो किसान जस्तो रिसाएर जवाफ दिँदैन, बरु नम्र हुँदै घुँडा टेकेर ईश्वरलाई प्रणाम गर्दै भन्छ, हे ईश्वर, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मलाई यति राम्रो जीवन दिनुभएकोमा। मेरो यो जीवनमा कुनै पनि कमी थिएन। प्रभु, अब हजुरसँग मैले के मागौँ? हजुरको कृपाले गर्दा मैले सुन्दर सुखी परिवारसँग जीवन बिताउन पाएँ, स्वस्थ जीवनयापन गर्न पाएँ, रोजीरोटीको लागि मेहनत गर्ने खेतबारी पाएँ। तर मलाई एउटा कुराको भने कमी थियो भगवान। के कमी थियो भन त भन? ईश्वरले आश्चर्य प्रकट गर्दै तुरुन्त सोधिहाल्छन्। जवाफमा फेरि किसानले भन्छ, कहिलेकाहीँ यस्तो हुन्थ्यो कि मेरो घर अगाडि गरिब भोको प्यासी मानिसहरू मसँग मद्दत माग्न आउने गर्दथे, तर विडम्बना मेरो घरमा भोजनको कमी हुनाको कारण मैले चाहेर पनि उनीहरूलाई भोजन गराउन सक्दिनथिएँ र उनीहरूलाई त्यत्तिकै भोको नै फर्काउन बाध्य हुन्थे। यो कुराको पछुतो मलाई पुरा जिन्दगीभरि रह्यो। ईश्वरले फेरि सोध्छन्, मैले तिम्रो सबै कुरा सुने, अब तिमी नै भन, अर्को जन्ममा तिमी कस्तो जीवन चाहन्छौ?
उक्त किसानले भन्छ, हे ईश्वर, अर्को जीवन मलाई हजुरले जस्तो दिनुभए पनि हुन्छ, तर मेरो घर अगाडिबाट कोही पनि भोको प्यासी गरिब असहाय व्यक्ति भोको पेट अनि खाली हात लिएर फर्कनु नपरोस्। बस यति बिन्ती छ मेरो हजुरसँग। ईश्वरले पहिलेकै भनाइ दोहोर्याउँछन्, तथास्तु, तिमीले जस्तो जीवन माग्यौ तिमीलाई त्यस्तै जीवन मिल्नेछ। मित्रहरू, कहानीमा ट्विस्ट अब आउनेवाला छ। दुवै किसानहरूको फेरि एकै समयमा सोही धरतीमा अनि एकै गाउँमा पुनर्जन्म हुन्छ र उनीहरू हुर्कँदै जान्छन्। उनीहरू हुर्कँदै जाँदा जो पहिलो किसान थियो उसले ईश्वरसँग मलाई हर कोही व्यक्तिबाट केवल धन नै धन मिलोस् भनेर वरदान मागेको थियो। उक्त व्यक्ति त्यो गाउँको सबैभन्दा ठुलो भिखारी भयो भने दोस्रो किसान जसले ईश्वरसँग मेरो घर अगाडिबाट कोही पनि भोको प्यासी गरिब व्यक्ति खाली हात नफर्कियोस् भनेर वरदान मागेको थियो, उक्त व्यक्ति गाउँकै सबैभन्दा धनी अनि दानवीर व्यक्ति बन्यो। मित्रहरू, माथिको कहानीबाट यो प्रमाणित हुन्छ कि हामी कसैको जिन्दगी एकै खालको नहुन सक्छ, तर परिस्थिति एउटै हुन सक्छ। तपाईँ उक्त परिस्थितिमा खुसी हुनुहुन्छ कि हुनुहुन्न, यो तपाईँको सोचमा निर्भर हुने गर्दछ। परिस्थिति दुई किसिमको हुन सक्छ, एउटा सकारात्मक र अर्को नकारात्मक। तपाईँ कस्तो परिस्थितिबाट देख्न चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ। तपाईँ आफ्नो जीवनमा घट्ने कुनै पनि घटना परिघटनालाई कस्तो परिस्थितिबाट देख्न चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ। हरेक परिस्थितिलाई सकारात्मक तरिकाले हेर्न सकियो र सकारात्मकताको बाटोमा अगाडि बढ्न सकियो भने आफूले चाहे जस्तै खुसी अनि सुखी जिन्दगी बाँच्न सकिन्छ। खुसी कहीँ बाहिर नखोज्नुहोस्, त्यो तपाईँकै मुठीमा छ, त्यो तपाईँकै हातमा छ। सधैँ सकारात्मकताको बाटोमा आफूलाई उभ्याउनुहोस्। मित्रहरू, आजलाई यति नै। तपाईँ हाम्रो भेट आगामी भिडियोमा हुने नै छ। यदि तपाईँलाई हाम्रो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक तथा सेयर गरी सकारात्मक प्रतिक्रियाको लागि कमेन्ट पनि गर्न सक्नुहुनेछ भने आगामी दिनहरूमा पनि यस्तै खालको सन्देशमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा धन्यवाद।